दर्शकवृन्द, यतिखेर साहसी महिलाको रूपमा परिचित भएकी छिन् सदीक्षा बास्तोला। आफ्नो दाईको मृत्यु प्रकरण पनि अलिकति शङ्कास्पद बनिसकेपछि न्यायको निमित्त विभिन्न ठाउँका ढोकाहरू ढकढकाइरहेकी छिन् र यतिखेर सामाजिक सञ्जाल पनि पुरै तातेको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर आजको कुराकानी तपाईँहरूमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि सुनिलजी हुनुहुन्छ। मैले उहाँको परिचय खुलाइरहनु पर्ने जरुरी पनि देखिनँ, किनभने विभिन्न विषयवस्तु र विभिन्न सामाजिक काममा निकै नै अग्रसर रहेर काम गरिरहनु भएको छ। सुनिलजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद हुन्छ।
के छ यो उर्लाबारीको जुन हत्या प्रकरण अथवा हत्या भएको भनेर शङ्काको कुराहरू अगाडि उठिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई ती सबभन्दा सुरुमा तपाईँको जसरी पनि यो घटना जसरी हिजोको दिनमा यो किनभने पुस 5 गतिको घटना हो यो किनभने झन्झन्डै 2 महिना चान्चुन भयो होला मेरो विचारमा। यो केसमा यदि साँच्चीकै सदीक्षा बहिनी विदेशबाट नआएको भए यो घटनाले यो यतिसम्म उग्र रूप लिने थिएन। यो घटना लगभग लगभग सेलाइसकेको जस्तो अवस्था, बिर्सिसकेको जस्तो अवस्था भएको हुन्थ्यो होला जस्तो मलाई लाग्थ्यो। किनभने जसरी सदीक्षा बहिनीले, म त्यो उहाँलाई के भन्छु भने she is the real hero of Nepal. अहिलेको समयमा एउटा म भन्छु नि तपाईँको बोलेर होइन गरेर देखाउन सक्नुपर्छ। त्यो एउटा महिलाले त्यतिसम्म आँट एउटासम्म त्यो ती एउटा ती आफ्नो एउटा ती हरेक कुराहरू ती एउटा ती अहिले आम मिडियाले देखिरहेका छन्, आम सब मान्छेले अहिले त्यो उप्रति ती मान्छेले हेरिरहेका छन्, देखिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि यो घटनालाई चाहिँ मैले वास्तविकमा बुझ्दाखेरि हिजो एउटा कुरा भन्ने हाम्रो उखान छ, बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भने जस्तो। हिजोको दिनमा यदि नबोलेको भए त यो घटना त लुक्ने रहेछ नि त, नदेखिने रहेछ नि त। 2 महिना भइसक्यो यो घटना कहाँ छ त, खै काहीँ पनि देखिँदैन थियो। अहिले जसरी उहाँ त्यो बहिनी आएर जसरी यो काम गरेको छ, म त्यो उहाँलाई एकदम मेरो आफ्नो तर्फबाट होइन, म त्यो बहिनीलाई स्यालुट पनि भन्न चाहन्छु। यस्तो नारीहरू त्यो दिन प्रतिदिन प्रत्येक घरमा जन्मिनुपर्छ, प्रत्येक ठाउँमा आवाज निक्लिन सक्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि यो क्रेडिट अहिले जति पनि यो घटना अहिले यसरी माथि गएको छ, आफ्नो दाइको लागि त्यो जसरी लडिरहेको छ नि, यदि सदीक्षा बहिनी यसरी नआएको भए, मैदानमा नआएको भए सायद यो घटनाले यतिसम्म अहिले उग्र रूप लिएर त्यो अहिले जसरी जनताहरू सब त्यो उहाँप्रति लागेका छन्, मिडिया पुगिरहेछ, आम मान्छेले साथ दिइरहेछन्, त्यो हिसाबले पुग्दैन थियो होला। त्यो हिसाबले गर्दाखेरि यसमा चाहिँ तपाईँको सदीक्षा बहिनीले जुन चिज काम अगाडि गरेर बढेर काम गरेकी छिन् त्यो चाहिँ एकदम स्वागतयोग्य काम छ।
जस्तो घटनालाई सरसर्ती हेर्दाखेरि मृत्यु भएको अवस्थामा अस्पतालसम्म पुर्याउँदा पनि प्रहरी प्रशासनले परिवारलाई खबर गर्दैन, ल लास उठाउँदाखेरिको मुजुल्कामा पनि परिवारजन राख्दैनन् होइन, र फोटो मिसेलमा पनि अर्कै सार्वजनिक गरिएको छ भनेपछि त एउटा प्रहरी प्रशासनमाथि नै ठुलो प्रश्न।
सबभन्दा ठुलो त्रुटि फोटो छुट्टै, त्यो प्रहरी तुरुन्तका तुरुन्तै कारवाही हुन त उसलाई त्यो निलम्बनको लागि प्रोसेस पनि अगाडि बढिएको छ भनेर मैले पनि सुनेँ। जिल्लामा तानिएको छ भनेर त्यहाँबाट प्रभागबाट, किनभने प्रभागमा इन्सपेक्टर बस्छ, त्यो प्रभागबाट त्यो उहाँलाई त्यो जिल्ला मोरङमा लगेको छ भनेर मैले सुनेको छु। उसको अब थप ती इन्सपेक्टरको त्यो फेरि के हुँदो रहेछ भन्ने मैले सुनेको। कानुनी रूपमा कानुनी किताब त मैले पनि पुरै पढेको त होइन ओमजी, तर मैले सुन्दाखेरि यसको काम त इन्सपेक्टरको त्यो अलिकति गृह मन्त्रालयबाट नै निलम्बन गर्न पर्ने त्यो एउटा प्रावधान हुँदो रहेछ कि यो चाहिँ डाइरेक्ट तपाईँको डिएसपी एएसपीले गर्न नमिल्ने रहेछ भन्ने मैले सुनेँ। अब यो कतिसम्मको सत्य हो के हो, लगभग लगभग मैले आफूभन्दा अग्रजहरूसँग सुन्दाखेरि त्यो कुरा सुने, उसलाई पनि निलम्बनको प्रोसेसमा तानिसकेको छ। तर त्यो मुद्दामा जो अहिले जुन चाहिँ असै भन्ने त्यहाँ बसेको छ त्यहाँ उसको पनि गल्ती छ। त्यो फोटो टाँच्दाखेरि उसले चाहिँ के हेऱ्यो त, उसले के देख्यो त्यहाँ? उसले पनि त हेर्नु आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी जुन जसरी दिएको छ त्यो त निर्वाह गर्नु पऱ्यो नि त। इन्चार्जले आफ्नो ठाउँमा उसले लगेर फाइल गरिदियो, इन्सपेक्टरले सिग्नेचर गरिदियो, त्यो मुद्दा जसले हेरेको छ त्यसको त्यो पनि कारवाही हुनु पऱ्यो। अहिले जसरी यो मेयर अहिले जसरी बासिरहेको छ, ठुल्ठुलो कुरा गरिरहेको छ, म त्यो अहिले त्यो यो त्यो के अरे आफ्नो जागिर 10 5को ड्युटी आफ्नो बिजनेस गरेको हो र अहिले यो मेयरले जनताप्रति आक्रोश हेर्नुहोस् त, त्यो मिडियामा आम त्यो एउटा मेयरले भन्ने तरिका त्यो हो। आम जनतालाई, जनता भनेको के हो? मालिक हो। ऊ ती यहाँ ती मेयर मालिक, जनता ती नोकर जस्तो देखियो क्या, तर त्यो होइन, जनता मालिक मेयर नोकर हो। त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यो हामीले त्यो तपाईँको जुन सदीक्षा बहिनीले गरेको छ, सदीक्षा बहिनीलाई सब आम सबैले सपोर्ट गर्नुपर्छ,
जस्तो भनौँ न, हामीले प्रहरी प्रशासनमाथि प्रश्न उठिरहेको अवस्थामा भनौँ न धेरै यस्ता केसहरू हुन्छन्, त्यो केसहरूलाई सल्ट्याउन अथवा भनौँ न त्यसलाई नबढाउनको लागि सरुवा गरिने अथवा सस्पेन्ड गरिने मात्रै हुन्छ, तर मन्त्रालयले कहिले पनि कारवाही गरेको देखिँदैन। यो केसमा कारवाही गर्ला कतिको विश्वस्त हुनुहुन्छ?
कारवाही गर्नुपर्छ। कारवाही गरेर भने अहिले जसरी आवाज उठेको छ त्यो आवाज अब मान्छे मैले भने नि हुन त यस्तो केसहरू हाम्रो विभिन्न गाउँ ठाउँदेखि लिएर हरेकको प्रत्येकको गाउँ बस्ती जहाँ पनि छ क्या, यो लुकेर बसेको घटनाहरू, यस्तो घटनाहरू भनेको जहिले पनि बाहिर निक्लिन सक्नुपर्छ। आवाज एउटा बुलन्द आवाजले पनि कतिसम्म शक्ति हुँदो रहेछ भने एउटा आम नारीले देखायो नि देखाएन भन्नुहोस् त, अहिले देखियो नि अहिले कसरी हल्लिरहेको छ। कति मान्छे त अहिले ऊप्रति त्यो मसँग पनि व्यक्तिगत मेरा साथीहरूदेखि लिएर अहिले मेरा विराटनगरका साथीहरू, इटहरीका साथीहरू, उनीहरू पनि त्यो प्रोग्राममा गएर समावेश गरिरहेछन्, कुदिरहेका छन्, हेरिरहेछन्। हामी हाम्रो तर्फबाट साथ दिनु पऱ्यो भनेर गरिरहेछन्। राम्रो कामको नतिजा राम्रै हुन्छ क्या ओमजी, नराम्रो कामको नतिजा नराम्रै हुन्छ, तर ढिला चाँडो हो, यो कुरा बुझ्नुहोस्। यो हिसाबले गर्दाखेरि उसलाई अब निलम्बनमा पार्ला नपार्ला त्यो त पछाडिको कुरा हो, भोलि जागिरबाट के होला कसो होला ऊ मात्र होइन। यहाँ यो आम तपाईँको त्यो एउटा त्यो तपाईँको यो मेयरलाई पनि कारवाही गर्नुपर्छ त्यहाँ।
बुझ्नु भएन? एउटा त्यो सबभन्दा नजिकको त्यो जनता हिजोको दिनमा त्यो मतदान दिने बेला त्यो जनता चाहिने, आम सर्वसाधारण त्यहाँका मानिस सबैजना चाहिने। ऊ त एउटा जस्तो सुकै जे पनि मेयर सँगसँगै त एकदम नजिकको डिस्टेन्समा हेर्ने हो भने घरको छिमेकी पनि रहेछ। छिमेकीको दायित्व के हो भन्नुहोस् त? छिमेकी भनेको त आफन्तभन्दा पनि ठुलो कुरा हो। छिमेकी नेजिबर भन्छौँ नि हामी, सबभन्दा पहिला दुःख पर्दाखेरि पहिला छिमेकी आउनुपर्छ, चाहे मलाई पर्दा चाहे तपाईँलाई पर्दा। उसले त्यो भूमिका पनि त्यहाँ खेलेको जस्तो देखिएन। हिजोको दिनमा बोल्नु पर्दैन, अहिले गएर यत्रो आवाज उठिसकेपछि यहाँ गरेपछि अहिले मेयर बोल्ने। हिजोको दिनमा ती बुढाबुढी बुवा आमालाई सहारा दिएर तपाईँहरूको यो जुन चाहिँ यो घटना भएको छ यसको लागि त के छ कसो छ म अगाडि बढ्छु, तपाईँहरू हिँड्नुहोस् भनेर साथ दिनु पर्थ्यो कि पर्थेन? उसको कर्तव्य हो कि होइन त्यो? त्यो हिसाबले गर्दाखेरि यहाँ आम गल्ती चाहिँ तपाईँको मेयरको पनि देखेको छ।
जस्तो मेयरले दिएको अभिव्यक्तिलाई हेर्दाखेरि एउटा गुन्डागर्दी शैलीको अभिव्यक्ति जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यसमा पछाडि हत्यामा संलग्न पनि भनौँ न एउटा त्यस्तै किसिमका व्यक्तिहरू छन् जसलाई चाहिँ मेयरले पनि साथ दिइरहेका छन्, उनीहरूलाई भनौँ न कानुनी कठघरामा उभ्याउन तत्पर छैनन्, उनीहरूलाई छोडिदिन खोजिरहेछन् भनिरहेछन्, के भन्नु?
थुच्छन्। अब जनता धेरै बुझ्ने भइसक्यो। अब पहिलाको जस्तो मैले तपाईँलाई पहिला पहिला एक दुईवटा इन्टरभ्यू भन्थेँ, अब यो 2036 साल र 2046 साल होइन। अब धेरै कुराहरू तपाईँले अहिलेको यो घटनाक्रमबाट पनि देखिरहनुहुन्छ। मान्छेहरू सबै आफू आफ्नो हिसाबले लागिरहेछन्। या कसैले पनि कसैलाई पैसा दिएर कसैले कसैलाई केही दिएर त्यसरी आन्दोलित भएको होइन नि, हो र? अहिले मान्छेहरू बुझ्ने भइसक्यो, मिडिया यति शक्तिशाली छ, बुझ्ने भइसक्यो, हरेक कुरा अगाडि बढिरहेको छ। अब जनता के गलत के सही भनेर मान्छेले आफूले आफूले छुट्याउन सक्नेमा त्यो अब क्रमबद्धमा अगाडि बढ्दैछ। सबै कुराहरू माथि पुगिसकेको छैन होला, तर त्यो बिस्तारै बढ्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको अब यहाँ कोही गल्ती गर्ने मान्छे कोही पनि उम्किन्छौँ भनेर कसैले उम्काउने, कसैको पावरले चल्ने, अब यो हुने दिन अब यो बिस्तारै अब अन्त्य हुन्छ। अब यो अन्त्य गर्नु पनि पर्छ। सधैँभरि हामी चाहिँ तपाईँको के हामी भेडा बाख्रा हौँ? हामी ती जसलाई जे भने जता भने त्यतै जाने, जता भने त्यही गर्ने, हामी हाम्रो कामै त्यही हो। हामी सच्चा नागरिक नबन्ने, गलतलाई गलत र सहीलाई सही भन्ने हामीले काम नगर्ने। अब हामी सधैँभरि अरूको पछाडि लागेर जसले जे भन्छ त्यसको पछाडि ताली बजाएर हिँड्ने। अब हाम्रो काम त्यो हो, हाम्रो दायित्व त्यो हो। हामी त सबभन्दा बुद्धिशील प्राणी हो बाबा। बुद्धिशील प्राणीले के गर्नुपर्छ भन्नुहोस् त? उसको धर्म होइन गलतलाई गलत र सहीलाई सही। जुन अहिले यो सदिच्छा बहिनीले काम गरेको छ नि, यो ती प्रत्येक अघि पनि मैले प्रत्येकको घर घरमा निक्लिन सक्नुपर्छ यो आवाज। जो जो दबिएका छन्, जो जो अन्यायमा परेका छन्, निक्लिनुहोस्, अगाडि निक्लिनुहोस्। हिजोको दिनमा त्यो तपाईँको पार्टी प्यालेसमा म महिलाको लागि यो गर्छु र त्यो गर्छु भने यिनीहरू कहाँ छन् अहिले? यिनीहरू कहाँ लुकिरहेछन् अहिले? हिजोको दिनमा त खुब यो गर्छु र त्यो गर्छु भने यिनीहरू अहिले विभिन्न के अरे के के तपाईँको सङ्घ संस्था खोल्ने अधिकार के के हरेक कुराहरू खोल्नेहरू यिनीहरू कहाँ छन् अहिले? पर्दाखेरि एउटा नारीले यत्रो आवाज उठाए। म त बारम्बार भन्छु सदिच्छा बहिनीलाई मेरो तर्फबाट पनि मैले सक्नेसम्म सपोर्ट म आफू पनि दिन चाहन्छु र यस्तो बहिनीलाई चाहिँ मेरो तर्फबाट पनि म बारम्बार भन्छु, मेरो तर्फबाट चाहिँ स्यालुट छ।
जस्तो हामीले घटनालाई हेर्दै जाँदाखेरि यतिखेर सदीक्षाजीको मात्रै आवाज बुलन्द भइरहेको छ। तपाईँले भने बमोजिम अरू समाज जस्तो अरूले भनौँ न समाज रूपान्तरण गर्छौँ, हामी अधिकारकर्मी हौँ भनेर भाषण मात्रै ठोक्नेहरू दुलो पसे जस्तो देखिन्छ।
सदिच्छालाई सपोर्ट पनि दिइरहेछन् अरूले। यी ठुला कुरा मात्र गर्ने, यी मिडियाको अगाडि ठुलो कुरा गर्ने, मिडियाको अगाडि आम मान्छेले हामीलाई चाहिँ मानोस्, एकदम राम्रो ठानोस्, हामीले चाहिँ कसैको लागि आवाज उठाउनु लाग्छ भने ठुल्ठुलो कुरा गर्ने मात्र हो। यो मैले भन्छु नि, यो देश हल्लै हल्लाले चलेको हो क्या ओमजी, हल्ला होइन। यहाँ काम चाहियो हामीलाई, हामी रिजल्ट खोज्ने मान्छे हो। अबको पुस्ता भनेको हल्लाले तपाईँको विकास हुन्छ। हिजोको जस्तो मेलम्ची 28 वर्ष 30 वर्ष लाग्छ, भोलि यो आउँछ अथवा विभिन्न काम भोलि हुन्छ पर्सि हुन्छ। अबको जनताहरू, अबका युवाहरू युवतीहरू त्यो लाइनका छैनन्। अब रिजल्ट तुरुन्तका तुरुन्तै खोज्छन् मान्छेले। अब तपाईँको यहाँ कसैलाई त्यो तपाईँलाई अल्मलाएर अब के अरे ढाँटछल गरेर अब मान्छेलाई त्यो जे भने पनि पत्याउँछन्, त्यो छैन नि। मैले तपाईँलाई अघि भने त मिडिया यति शक्तिशाली छ, इन्टरनेटको जमाना यस्तो अगाडि छ, हरेकको तपाईँको अपडेट छिनको छिन मान्छेले सेकेन्ड सेकेन्डमा लिइरहेको हुन्छन्। त्यो हिसाबले गर्दाखेरि अब यहाँ तपाईँको यो गर्छु त्यो गर्छु भन्ने हिसाबले हुन्छ होला। अलिक दिन तपाईँको लुक्ला, अलिक दिन तपाईँको छल्लेला आफ्नो ठाउँमा छ, तर हेर्दै जानु होला यो चिजले न्याय अवश्य पाउनेछ।
जस्तो यो केसलाई हेर्दाखेरि भनौँ न एउटा हत्यामा संलग्न ठुलै गिरोह नै छ जस्तो देखिन्छ हामीले हेर्दाखेरि पनि। अब त्यो त भनौँ न मेयरको कुरा र प्रहरी प्रशासनको कुराहरूलाई हेर्दाखेरि थोरै हामीले निर्णय गर्न सक्छौँ।
भोलिको दिनमा
त्यसले गर्दाखेरि अब सदीक्षाका आवाजहरूलाई दबाउन पो खोजिन्छ कि भन्ने किसिमको एकातिर डर पनि छ।
सदिच्छाको आवाज दबिँदैन, सदिच्छाको आवाज दबिँदैन। सदिच्छालाई अहिले धेरैजना मान्छे बुझ्ने छन्। मैले अघि तपाईँलाई भने सदिच्छाको आवाज अब त्यसरी दबिनुवाला छैन। She is the real hero of Nepal. म ती मेरो तर्फबाट
जस्तो यदि भोलि गएर भनौँ न यही केसलाई लिएर सदीक्षामाथि केही तलमाथि भयो भने जिम्मेवारी चाहिँ कसले लिन्छ, के छ?
त्यो त भोलि तपाईँको उसले जहाँ जहाँ तपाईँले त्यो आफ्नो एउटा त्यो दाइको लागि न्याय खोज्न जहाँ जहाँ गइरहेछ, जुन जुन ढोका उसले घचघचाइरहेको छ, जुन जुन माथि उसको त्यो दाइको फाइलहरू जहाँ जहाँ प्रस्तुत भएको छ त्यो जहाँ जहाँ पुगेको छ, जो जसले त्यो फाइलप्रति फोटो अर्को पऱ्यो अथवा त्यो हरेक कुरामा जो जसले यो केसप्रति त्यो अलिकति अगाडि बसेर हेरिरहेका छन् ती ती मान्छे पर्छन्। गरिसकेपछि जिम्मा लिइसकेपछि आफ्नो कामको जिम्मेवारी के हो भनेर त्यो कुरा बुझ्नु पऱ्यो नि। तपाईँले जस्तै मिडिया चलाउनुहुन्छ, तपाईँको भूमिका के हो त? त्यो त तपाईँले बुझ्नु पऱ्यो नि त, मैले बुझ्ने होइन नि। मेरो काम मैले गरेको काम त को भूमिका त मैले बुझ्ने हो नि त, तपाईँले बुझ्ने त पक्कै पनि होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले भनेको तपाईँको गलतलाई चाहिँ कहिले पनि सपोर्ट गर्ने होइन, सही कसैले गर्छ भने त्यसमा साथ सबैले दिनुपर्छ। र मलाई चाहिँ मेरो विचारमा सदिच्छा बहिनी त्यसै गल्ने त्यत्तिकै ऊ हुने खालको मान्छे पनि मैले त्यो अहिले जति पनि उहाँको मिडियामा हेरिरहेको छु, मैले अपडेट गरिरहेको छु, मैले फलोअप गरिरहेको छु, त्यो हेर्दाखेरि चाहिँ त्यो बहिनीले न्याय पाउँछिन् र उनले गरेको जुन चाहिँ काम छ आम मान्छेले मन पनि पराएका छन्। अघि पनि भने मैले यो चिज भनेको टोल, समाज, गाउँ बस्ती जहाँ यस्तो घटनाहरू लुकेको छ हाम्रो भनेको चाहिँ यस्तो आवाजहरू निक्लिनुपर्छ। यो आवाजहरू भनेको दबिनु हुँदैन। तपाईँहरू धेरैजनाले बोल्ने होइन पार्टी प्यालेसमा बसेर सिक्नु सदिच्छा बहिनीबाट के कुरा ती गर्नुपर्ने रहेछ, के कुराले गर्दा हिजोको दिनमा एउटा साधारण तपाईँको चौकीमा जाँदाखेरि तपाईँको फेसबुक लाइभ गरेर यत्रो यो घटनालाई यहाँसम्म पुर्याएको होइन। मान्छेले चाह्यो भने त हुँदो रहेछ त, बोल्न सक्नु पऱ्यो नि। मिडियामा गएर त्यसपछि तपाईँको रेस्टुरेन्टको तपाईँको पार्टी प्यालेसमा गएर दुई शब्द तिन शब्द बोलेर कहिले न्याय हुन्छ र मान्छेलाई? त्यसले आजको दिनमा हाम्रो देश तल परेको कारण पनि त्यही हो कि होमजी, बोल्ने होइन यहाँ गर्ने हो। We have to do work here now.
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन, अब भनौँ न त्यहाँका मेयरलाई र त्यहाँका प्रहरी प्रशासन अथवा त्यहाँका स्थानीयहरूलाई र सदिच्छा बहिनीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म ती सबभन्दा ठुलो कुरा सदिच्छा बहिनीलाई सबभन्दा सुरुमा मेरो तर्फबाट hats off, salute from my side भन्छु। सदिच्छा बहिनी, तपाईँको एउटा महान काम जुन चाहिँ तपाईँले गर्नुभएको छ, उदाहरणीय काम छ। तपाईँ जस्तै नारीहरू धेरै जन्मिन् यो देशमा होइन। हिजोको दिनमा त बहिनीले पनि यहीँ भएको भए त्यो कुरा बोल्न सक्नुहुन्थ्यो, सक्नुहुन्थेन आफ्नो ठाउँमा छ। अमेरिका जानुभएको रहेछ, पाइलटिङ कोर्स पढ्दै हुनुहुँदो रहेछ, त्यहाँबाट केही कुराहरू सिक्नुभयो, डेमोक्रेटिक देशबाट त्यो धेरै कुराहरू सिकेर आएर त्यही कुरा यहाँ गर्नु आम नागरिकले खोज्ने भनेको त्यही हो। हामी हिजोको दिनमा बन्दुक बारुद भन्थ्यौँ नि, त्यो कुरा होइन। आवाज पनि कति शक्तिशाली हुँदो रहेछ हेर्नुहोस् त। हिजोको दिनमा गुठीको विधेयक ल्याउँदाखेरि जनताहरू आम माइती घरमा आउँदाखेरि न्यार समुदाय आउँदाखेरि गुठी विधेयक पनि रोकेको हो नि त। आवाज भनेको त्यति ठुलो कुरा हुँदो रहेछ क्या, तर सबैको एउटै मुख हुनु पऱ्यो। त्यही हिसाबले अहिले जुन चाहिँ सदिच्छा बहिनीलाई जसरी जसले पनि एबिसिडी जसले उहाँलाई त्यो सपोर्ट दिएको छ, साथ दिएको छ, हौसला दिएको छ, उहाँलाई त्यो आन्दोलनमा जसरी ती सबैजना लागेर उहाँलाई सपोर्ट साथ दिनुभएको छ, उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद। र सदिच्छा बहिनी, तपाईँ हरेस खाएर तपाईँ तल पर्ने काम तपाईँले कुनै पनि गल्ती काम गर्नुभएको छैन। तपाईँले एउटा ती नेपालमा उदाहरणीय काम, एउटा नारीले गर्नुपर्ने काम, नारी भनेको पनि एउटा सशक्त एउटा ती तपाईँको नारी भनेको पनि एउटा भगवती हो, एउटा नारी भनेको पनि यो हो भनेर तपाईँले प्रमाणित गरेर देखाउनु भएको छ। त्यो हिसाबले गर्दाखेरि आम हामी तपाईँलाई कुनै पनि ठाउँमा हामी पनि सरसहयोग गर्न, कुनै पनि ठाउँमा तपाईँलाई परेको खण्डमा हामी पनि अगाडि उपस्थित हुनको लागि हामी तत्पर छौँ, तयार छौँ। म मात्र होइन, मेरो टिमदेखि लिएर हामी तत्पर छौँ। त्यो हिसाबले गर्दाखेरि तपाईँ यो कुरामा कहिले पनि हरेस नखानुहोस्। तपाईँ हरेस खाने मान्छे पनि होइन र तपाईँले जुन काम गर्नुभएको छ त्यो उदाहरणीय काम छ। आम नारीले प्रत्येक घर घरमा जो जो पीडितमा परेका छन् तिनले चाहिँ यी आवाज उठाउन सक्नुहोस्, सिक्नुहोस् र तपाईँले सदिच्छा बहिनीबाट धेरै कुरा सिक्नुहोस्। बोल्ने होइन, यहाँ गर्ने हो। त्यो हिसाबले गर्दाखेरि यहाँ बोलेर केही हुनेवाला छैन। यो देश बोल्दा बोल्दा आजको दिनमा यो स्थितिमा पुग्यो। अब भनेको हामीले गर्ने नै हो, गर्नुपर्छ। ल जति सक्दो चाँडो तपाईँको गर्नुपर्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद ओमजी।